मेरो भगवान। अहिले पछिल्लो समय देशको स्थिति बदलिएको छ, भाइ फुटे गवार लुटे भन्ने जस्तै भएको छ र यति बेला रामकथाको महत्त्व बढेको छ। रामकथा जब हामीले सम्पूर्ण रामायणको रामकथाको श्रवण गर्छौँ, त्यहाँ हामीले प्राप्त गर्ने विभिन्न ज्ञानहरूमध्ये एउटा ज्ञान भाइहरूमा मेलमिलाप हुनुपर्छ भन्ने पनि हो। हाम्रो देशमा अहिले ठ्याक्कै मिल्ने भएर मैले यही प्रसङ्गलाई जोड्न चाहेँ। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी।
सम्भवतः यही पशुपति हो। तपाईँ जुन वृन्दावन जाँदै गर्दाखेरि यहीँबाट बिदाई भएर जानुभएको थियो, यहाँ नजिकै हो। कतिको मिस गरिरहनु भएको छ नि ती दिनहरूलाई?
एकदमै मैले अध्ययन त मेरो भइराखेको थियो, तर भागवतै वाचनको तयारी भन्ने चाहिँ यहाँ कोटीहोममा भएको कार्यक्रमबाट पनि मिडियामा आएको हो र कोटीहोम परिवारलाई पनि म सम्झिन चाहन्छु। पशुपति अब आफैमा दिव्य भूमि, आराध्य देव भगवान पशुपतिनाथको धाम, यहाँ आउनु पाउनु त्यत्तिकै आउँदा पनि यहाँ अर्कै किसिमको ऊर्जा छ। अहिले त रामकथा भइरहेको छ, त्यस कारणले छुट्टै आनन्द।
फेरि वृन्दावन जाँदै हुनुहुन्छ भन्ने थियो, कहिले जाँदै हुनुहुन्छ नि?
गरिब मात्रै मर्दैनन् यहाँ अमर भर धनी, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि, दुई दिने यो जीवनको रङ्गिन खेलैमा मरेर लानु के छ र, जे जे गर्नु छ गर बेलैमा।
धेरैले सखीज्यू हराउनु भयो, कता जानुभयो भनेर प्रश्न गरिरहनु भएको छ। तपाईँ अहिले ठ्याक्कै के गर्दै हुनुहुन्छ? साँच्चीकै हराउनु भएको हो तपाईँ?
हराएको होइन, म विशेष केही तयारीमा जुटिरहेको छु। अहिले तत्काल परिस्थिति पनि त्यस्तै परेको, भाइहरू फुट्दाखेरि हानि हुने भनेको सिङ्गो घर र परिवारलाई नै हो। अनि फेरि कथा पनि रामकथा, रामकथामा रामायणमा पनि भाइहरू फुट्दाखेरि कहाँसम्मको असर पर्छ भन्ने कुरा रामायणबाट पनि हामीले लिन सक्छौँ।
पशुपतिको इतिहासमै पहिलो पटक यो रामकथाको आयोजना भइरहेको छ। त्यसमा पनि राष्ट्रिय विभूषित नारी रत्न हामीलाई आचार्य सुश्री अनुराधा देवीजीको मुखारबिन्दबाट श्री रामकथाको श्रवण गर्न पाएका छौँ।
सर भिडियो गर्नु।
जेरीजीलाई पनि कथा भन्दा छेत्रीले भन्नु हुँदैन अथवा फलानले भन्नु हुँदैन भन्दा हामीले भन्यौँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ हाम्रो भूमिका भनेको हिजो पनि छेत्रीले कथा भन्ने हो, ब्राह्मण हिजो पनि कर्मकर्ता मात्र हुन् र त्यसैले त्यो कुरा हुनुपर्छ र कहाँ छ कुन ठाउँमा छेत्रीले शास्त्र भन्न मिल्दैन भनेर हामीले त्यो बेलामा आवाज उठाएका थियौँ र आज उहाँको जुन दिव्य वाणीहरू जसरी आइरहेको छ निश्चय नै हामी त्यसका लागि गौरव गर्छौँ र त्यो उहाँप्रति हाम्रो सधैँ कृतज्ञ रहन्छौँ।
सबै कुरामा विरोध आउँछ। यी विरोध आउने कुरा धर्ममा विरोध नआएका ठाउँ छैनन्, सम्पन्न नभएका पनि कुरा छैनन्, बाँचेका नभएका पनि कुरा छैनन्। उहाँ नयाँ तरिकाले प्रस्तुत हुनुभएको छ। ती कुरा सबै कुरा भन्दा पनि भागवतको अध्ययन गरेर श्रोतालाई दिन सक्ने खुबी उहाँसँग भयो भने उहाँले गर्न नमिल्ने भन्ने कुरा कहीँ कतै छँदै छैन।
उहाँले जुन भागवत भन्न थाल्नु भएको छ त्यसले पनि हामीलाई एउटा छुट्टै ऊर्जा मिलेको छ कि एउटा महिलाले भागवत भन्नु न, छेत्रीले भागवत भन्नुहुन्न भन्ने यो विभिन्न सवालहरू आएको छन्, किन भन्न नहुने हैन।
मेरो प्रभु मेरो हजुर भनेर भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। उहाँका बाणीहरू, त्यो दिने दिव्य सन्देशहरू, एउटा नारीभित्रबाट सङ्घर्ष गरेर चिरिएर बाहिर निस्केका एउटा चाहिँ सङ्घर्षहरू, त्यो चिज उहाँबाट देखिन्छ र हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीले पनि सोचेको छौँ। छोरी छोडेर, छोरीलाई घरमा छोडेर उहाँले वृन्दावन जानुपर्दा थोरै दिनको लागि किन हुनुहोस्, आफ्नो काखाको छोरी छोडेर उहाँ वृन्दावन जुन बेला चाहिँ निस्किनुभयो, रुँदै रुँदै निस्केको दृश्य चाहिँ हामीले चाहिँ युट्युब टेलिभिजनहरूमा जुन देखेका थियौँ त्यसले साह्रै छाती चिर्यो। केही गर्नको लागि, केही पछाडि केही आफ्नो सन्ततिहरूलाई पनि आज ओझेलमा परेर उहाँ भोलि भविष्यको लागि हिँड्नु भएको छ, एउटा चाहिँ राज्य निर्माणको लागि, धार्मिक निर्माणको लागि हिँड्नु भएको छ भन्ने हामीलाई त्यो पनि एकदमै गौरवताको कुरा हो।
दर्शकवृन्द, आज पशुपति क्षेत्रमा केही दिन अघि मात्र चलिरहेको रामकथामा योगमाया सखी यानि बबिता बानिया जेरी पनि आफ्ना दिव्य बाणी सहितका भजन कीर्तन गर्नका लागि आउनुभएको छ। हामीसँग कुराकानीका लागि योगमाया सखीजी हुनुहुन्छ। लामो समय पछाडि आज कुराकानी पनि गर्दैछौँ। निधारमा राम रामको यो टीकासहित स्वागत छ यहाँलाई योगमाया सखीजी।
धन्यवाद।
आज पशुपतिमा विश्व हिन्दू युवा सङ्घले जुन राम कथाको यो आयोजना गरेको थियो, श्री राम कथाको यहाँ दिव्य प्रवचन दिनका लागि अथवा भजन कीर्तन गर्नका लागि आउनुभयो, कस्तो रह्यो नि आजको कार्यक्रम?
सर्वप्रथम त कार्यक्रमको आयोजक हिन्दू युवा सङ्घको अध्यक्ष सागर थापा लगायत सम्पूर्ण टिमलाई म कृतज्ञता अर्पण गर्न चाहन्छु। यति महान र पवित्र कार्यमा मलाई योग्य सम्झेर कुनै जन्ममा गरेका राम्रा कर्महरूको फल प्राप्त भइरहेको अनुभव भएको छ। यहाँ प्रत्यक्ष उपस्थित भएर रामकथा श्रवण गरेर आफ्ना पनि केही भजन कीर्तनहरू र बाणीहरू राख्ने अवसर मिल्यो। म यहाँहरू सबैप्रति आभारी छु।
तपाईँ लामो समय पछाडि जब सर्लाहीको दोस्रो तपाईँको भागवत वाचन पछाडि आज पशुपति क्षेत्रमा देखिँदै हुनुहुन्छ, सम्भवतः यही पशुपति हो तपाईँ जुन वृन्दावन जाँदै गर्दाखेरि यहीँबाट बिदाई भएर जानुभएको थियो, यहाँ नजिकै हो, कतिको मिस गरिरहनु भएको छ नि ती दिनहरूलाई?
एकदमै मैले अध्ययन त मेरो भइराखेको थियो, तर भागवतै वाचनको तयारी भन्ने चाहिँ यहाँ कोटीहोममा भएको कार्यक्रमबाट पनि मिडियामा आएको हो र कोटीहोम परिवारलाई पनि म सम्झिन चाहन्छु। पशुपति अब आफैमा दिव्य भूमि, आराध्य देव भगवान पशुपतिनाथको धाम, यहाँ आउनु पाउनु त्यत्तिकै आउँदा पनि यहाँ अर्कै किसिमको ऊर्जा छ। अहिले त रामकथा भइरहेको छ, त्यस कारणले छुट्टै आनन्द।
ओके, भनेको ती दिनहरूलाई धेरै स्मरण गर्नुभएको छ वृन्दावन जाँदै गर्दाका क्षणहरूलाई।
एकदमै झलझली आँखामा नाचिरहेका छन्। सङ्घर्ष गरेर अगाडि बढ्ने कोसिस गर्दैछु।
तपाईँ फेरि वृन्दावन जाँदै हुनुहुन्छ भन्ने थियो, कहिले जाँदै हुनुहुन्छ नि?
म बिचमा सर्लाहीबाट फर्केपछि जाने तयारीमा थिएँ। यता छोरीको परीक्षाहरू पनि, विभिन्न कार्यक्रमहरू र फेरि साङ्गीतिक केही पहिल्यै रेकर्ड भएका गीतहरूको काम पनि सक्नुपर्ने भएर अलिकति पछाडि सरेको छ। सम्भवतः नयाँ साल लागेसँगै जान्छु होला।
धेरैले सखीज्यू हराउनु भयो, कता जानुभयो भनेर प्रश्न गरिरहनु भएको छ। तपाईँ अहिले ठ्याक्कै के गर्दै हुनुहुन्छ? साँच्चीकै हराउनु भएको हो तपाईँ?
हराएको होइन, म विशेष केही तयारीमा जुटिरहेको छु। अब मेरो कर्मभूमि साङ्गीतिक भूमि पनि छ। मैले केही एल्बमहरूको तयारी पनि गरिराखेको छु र पछिल्लो समय हामी बद्रीनारायण प्राण प्रतिष्ठा कार्यक्रममा केन्द्रित पनि छौँ र अध्ययनकै सिलसिला पनि जारी छ। वृन्दावन जाने भनेर बिचमा केही कार्यक्रमहरूलाई मैले लिइनँ र अहिले नगएर खाली चाहिँ बसिराखेको छु। हराएको चाहिँ होइन, अब अलि ऊर्जावान तरिकाबाट छिट्टै प्रस्तुत हुँदैछु।
भनेको अब केही विशेष आउँदैछ तपाईँको?
अहिले चाहिँ मैले एल्बमको कामहरू, गीतको कामहरू गरिराखेको छु। त्यो पनि जीवन जगतसँग सम्बन्धित छ र महायज्ञका तयारीहरू पनि हुँदैछन्। हाम्रो एउटा संस्थाको कार्यक्रमहरू पनि अगाडि बढ्दैछ।
आज तपाईँले यहाँ भाइमाराहरूको जुन भाइहरूको अथवा भाइहरूको एकताको सन्देश दिनुभयो होइन, देशमा अहिले विषम परिस्थिति आएको छ, सबै एक हुने बेला आएको छ, यसको सन्दर्भ त्यही समयमा जोड्नु भएको हो कि अथवा अनि कुनै प्रसङ्गमा जोड्नु भएको आज?
अब अहिले तत्काल परिस्थिति पनि त्यस्तै परेको, भाइहरू फुट्दाखेरि हानि हुने भनेको सिङ्गो घर र परिवारलाई नै हो। अनि फेरि कथा पनि रामकथा, रामकथामा रामायणमा पनि भाइहरू फुट्दाखेरि कहाँसम्मको असर पर्छ भन्ने कुरा रामायणबाट पनि हामीले लिन सक्छौँ। दुइटै कुराहरू म्याच भएको भएर मैले थोरै त्यो प्रसङ्गलाई कोट्याएको थिएँ।
ओके, यता विश्व हिन्दू युवा सङ्घको अध्यक्षज्यू सागर थापा सँगै सर हुनुहुन्छ। समग्रमा कस्तो भइरहेको छ तपाईँहरूले जुन पशुपति क्षेत्रमा 17 गतेदेखि 25 गतेसम्म चैतको यो श्रीराम कथाको कार्यक्रम शुभारम्भ गर्नुभएको छ, समग्रमा कार्यक्रमको बारेमा थोरै बताइदिनु न।
विशेष त हामीले यो अहिलेको 17 गतेबाट सुरु भएको यो रामकथा पशुपतिको इतिहासमै पहिलोपटक यो रामकथाको आयोजना भइरहेको छ। त्यसमा पनि राष्ट्रिय विभूषित नारी रत्न हामीलाई आचार्य सुश्री अनुराधा देवीजीको मुखारबिन्दबाट श्रीराम कथाको श्रवण गर्न पाएका छौँ।
सर भिडियो गर्नु।
त्यसभन्दा हामीले नेपाल महात्म्यको कथा चाहिँ हामीले आचार्य राघव मधुल्यज्यूको मुखारबिन्दबाट सुनिरहेका छौँ। हामीले पाइरहेका छौँ। हाम्रो नजिकै हुनुहुन्छ अहिले यतिखेर कथावाचिका योगमाया होइन ज्यूको जुन हामीले आज प्रवचन सुन्ने अवसर मिल्यो, मलाई वचन दिनुभएको छ, म फेरि अर्को दिनको कार्यक्रममा आउँछु भनेर वचन मैले प्राप्त गरेको छु। त्यसैले गर्दा हामीले यो कार्यक्रमको मूल उद्देश्य भनेको अनेक दान गर्नु होला। अहिले भागवत भन्ने बित्तिकै अथवा कुनै पुराण कथा भन्ने बित्तिकै दान गर्नुपर्छ, दान नगरिकन हुँदैन भन्ने चिठी आउने बित्तिकै आत्तिने अवस्था छ। हामीले के भनेका छौँ भने दान भनेको होइन, दान कथा र पुराणमा दान होइन, भाव समर्पण गरौँ भन्ने हाम्रो यो अभियान हो। यही अभियानको लागि हामीले आफ्नै आन्तरिक स्रोत साधनबाट धेरै कुरालाई ख्याल गर्ने प्रयास गरेका छौँ। अहिले भर्खरै मात्र हालै मात्र निर्वाचित हुनुभएको गण्डकी प्रदेशको विश्व हिन्दू युवा सङ्घका के अध्यक्ष हुनुहुन्छ हाम्रो युवक लामिछाने, भर्खरै मात्र विमानस्थलबाट यहाँ आइपुग्नु भएको छ। उहाँहरूले अहिले सचण्डे कुण्डे महायज्ञ गायत्री जुन महायज्ञ भइरहेको छ त्यो मूल समितिको नेतृत्वमा रहेर काम गरिराख्नु भएको छ। त्यसैले पनि हामीलाई उहाँ मार्फत सन्देश पाइरहेका छौँ। हामीले अहिले जसले यज्ञ लाउँदै हुनुहुन्छ, अवरोध सबै ठाउँमा हुन्छ, कसैले जेरीजीलाई पनि कथा भन्दा छेत्रीले भन्नु हुँदैन अथवा फलानले भन्नु हुँदैन भन्दा हामीले भन्यौँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ हाम्रो भूमिका भनेको हिजो पनि छेत्रीले कथा भन्ने हो, ब्राह्मण हिजो पनि कर्मकर्ता मात्र हुन् र त्यसैले त्यो कुरा हुनुपर्छ र कहाँ छ कुन ठाउँमा छेत्रीले शास्त्र भन्न मिल्दैन भनेर हामीले त्यो बेलामा आवाज उठाएका थियौँ। र आज उहाँको जुन दिव्य वाणीहरू जसरी आइरहेको छ निश्चय नै हामी त्यसका लागि गौरव गर्छौँ र त्यो उहाँप्रति हाम्रो सधैँ कृतज्ञ रहन्छौँ। र हामीले अहिले भर्खर सल्लाह गऱ्यौँ भेट्नुपर्छ है भनेर हतार हतार यहाँ भेट्न आयौँ र त्यो भेट्ने क्रममा चाहिँ हामीले के पायौँ भन्दा हामी निकट भविष्यमा उहाँलाई गण्डकीमा पनि अर्को चाहिँ उहाँले अध्यक्षले भन्नुहुन्छ थप कुरो।
ओके सर, स्वागत छ।
धन्यवाद। आज हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आयोजना गरेको यो कार्यक्रममा म गण्डकी प्रदेशको अध्यक्ष भएको हैसियतले म कुनै पनि हालतमा आउँछु भन्ने वचन दिएको थिएँ र म आज बिहानैदेखि आज आउने कार्यक्रम थियो। यद्यपि तपाईँको आज धेरै कार्यक्रमले विमानहरू ढिलो भएको कारणले अलिकति ढिलो हुनु पुग्यो र अहिले फेरि खुसी लाग्यो। नव वाचिकाको रूपमा प्रस्तुत हुनुभएको हामीले जेरी भनेर चिनिने योगमायाजी यहाँ उपस्थित भएको छ र यो मौका मिल्यो भने मैले उहाँसित कुरा गरेर पोखराको शतकुण्डे गायत्री कोटीहोममा उहाँलाई उपस्थित गराएर केही दिनको भागवत वाचन गराउने कुराको निम्ति म केही कुरा गर्दैछु र हाम्रो श्रद्धेय सङ्कल्पकर्ता कृष्णमूर्ति महाराजजीसित पनि मेरो टेलिफोनमा अहिले कुराकानी भएर उहाँको बारेमा हामी निचोड गर्दैछौँ।
भनेको कोटिहोम, पोखरा कोटिहोममा योगमाया सखीज्यूलाई तपाईँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ अब
मैले कोसिस गरिरहेको छु र सम्भवतः उहाँलाई लान सकिन्छ।
सकिन्छ। कस्तो लाग्यो नि उहाँका जुन कथाहरू? अहिले पछिल्लो समय त केही सरले थोरै भनिसक्नु भएको छ, छेत्रीको छोरीले कथा भन्नुहुन्न भनेर सामाजिक सञ्जालमा अलिकति विरोध पनि भएको थियो। यद्यपि उहाँहरूको मुख टाल्ने काम त उहाँको प्रस्तुतिबाट पनि धेरैले टालिसक्नु भएको छ। यद्यपि तपाईँलाई चाहिँ कस्तो लाग्यो नि सर?
यो हास्यास्पद कुरा हो क्या। कस्तो भने नि कुरा के हो भने कुनै पनि सत्य त्रेता द्वापर कलियुगसम्म आउँदाखेरि कुनै पनि योग्य र वाचनमा विरोध नआएका कुरै छैनन्। आउँछ, नआइकन यो कुरा सफल हुँदै हुँदैन। सत्ययुगदेखि तपाईँको अहिलेसम्मको आउँदाखेरि सबै कुरामा विरोध आउँछ। यो विरोध आउने कुरा धर्ममा विरोध नआएका ठाउँ छैनन्, सम्पन्न नभएका पनि कुरा छैनन्, वाचिका नभएका पनि कुरा छैनन्। उहाँ नयाँ तरिकाले प्रस्तुत हुनुभएको छ। ती कुरा सबै कुरा भन्दा पनि भागवतको अध्ययन गरेर श्रोतालाई दिन सक्ने खुबी उहाँसँग भयो भने उहाँले गर्न मिल्ने भन्ने कुरा कहीँ कतै छँदै छैन।
अलिकति ओहियात हुने होइन सामाजिक सञ्जालमा विरोध गर्ने
यो के हो भने हामी पुरानाहरूले चाहिँ आफूले मात्रै गरेर खानुपर्छ भन्ने कुरा हो। यसमा अझै नयाँ उत्पादन भयो भने त्यसका निम्ति विश्व हिन्दू महासङ्घ, तपाईँको विश्व हिन्दू महासङ्घ युवा सङ्घ खुसी व्यक्त गर्छ। धेरैजना यस्ता वाचिकाहरू उत्पादन हुन्, धेरैजना वाचकहरू उत्पादन हुन्। हाम्रो शुभकामना छ, हामी उहाँहरूलाई सहयोग पनि गर्छौँ।
मैले अलिकति जोडेँ है, यो बिचमा यहाँले एकदमै राम्रो प्रसङ्ग उठाइदिनु भयो होइन। अहिले जो हुनुहुन्छ, अहिले कथा क्षेत्रमै हुनुहुन्छ राधिका दासी, जसलाई भागवत मञ्जरी विश्व हिन्दू युवा सङ्घले प्रदान गरेको हो। आज उहाँले त्यही भागवत मञ्जरीको रूपमा उहाँले देश विदेश गर्नुभएको छ। हामीले धेरै यज्ञहरू भर्खरै उहाँले सम्पन्न गर्छ, पोखरामा मात्र पनि उहाँले यज्ञ सम्पन्न गर्नुभएको छ। हामीले युवाहरू के चाहन्छौँ भन्दा पनि हामी समष्टिगत रूपमा चाहिँ यो क्षेत्र कसैको कसैको रूपमा कसैको लागि ठेक्का होइन, यो क्षेत्र यसलाई नै ढङ्गले बढ्नुपर्छ भन्ने हाम्रो हिसाब हो। अघि भन्नुभयो हामीले सत्य द्वापर कलियुगमा आइपुग्दा पनि विरोध नभएका घटनाहरू छैनन्, यदा कदा विरोध आउँछन् र विरोधले नै हामीलाई खार्ने मौका दिन्छ, त्यो अवसर हुन्छ। र फेरि एउटा कुरा के छ भने कथा पुराणमा एउटा भनाइ नै छ, मैले अहिले यहाँनिर सँगै पाएको छु, सखीजीको सँगै बसेर भन्दा यो कुरालाई मैले कति बुझाउन सक्छु थाहा छैन। तथापि के भने कथा पुराणहरू गरिरहँदा पनि राक्षस वर्ग पनि हुन्छ, र भगवान्ले पनि हामीलाई बाधा पुर्याउँछन्। केही भगवान्हरूले तेरो नाम आउने, मेरो नाम किन आएन भनेर पनि बाधक हुन्छ। त्यसैले त्यही रूपमा लिनुपर्छ। कथा पुराणको विरोध भएन भने मजा आउँदैन। उहाँले त लडेर प्राप्त गर्नुभएको छ, सिङ्गो महानगरपालिका लाएर त्यहाँ गर्नु हुँदैन भनिरहेको बेलामा उहाँहरूले अब त्यहाँ गर्दै हुनुहुन्छ। पोखराको बिरोटामा जुन कार्यक्रम हुँदैछ त्यो ऐतिहासिक कार्यक्रम हुन्छ। त्यसमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको केन्द्रीय समिति लगायत गण्डकी प्रदेश जिल्ला हामी आयोजक नै विश्व हिन्दू युवा सङ्घ जोडिएका छौँ।
आयोजक विश्व हिन्दू युवा सङ्घ।
त्यसैले अबका दिनहरूमा हामीलाई लाग्छ योगमायाजीसँग हामी सहकार्य गरेर अगाडि बढ्छौँ, यो विश्वास दिलाउन चाहन्छु।
यहाँको कार्यक्रम गर्नुको उद्देश्य केही थियो कि के उद्देश्यले गर्नुभयो नि यो कार्यक्रम चाहिँ?
किन यो बिचमा के भने हाम्रो 24 गते विश्व हिन्दू युवा सङ्घको 25 वर्ष पुग्दैछौँ हामी र हाम्रो रजत वर्ष पनि हो। रजत वर्षलाई चाहिँ यो 17 गतेबाट जुन चैत्रको नवरात्रि सुरु भइरहेको छ, यतिखेर हामी आजको 3 दिन भइरहेको छ र हामीले यो नवरात्रिलाई चाहिँ किन हामीले एउटा किसिमको पशुपतिको इतिहासमा पहिलोपटक किन रामकथा नसुन्ने, किन रामकथा श्रवण नगर्ने भनेर यो जमर्को कसेका हौँ। र हामीले अर्को कुरा यहाँलाई यही मार्फत पनि हामी के भनौँ भने हामीले आउने साउनमा हामीले एउटा भव्य पशुपतिनाथ महोत्सवको आयोजना गर्ने सोच र निर्माणका लागि अघि बढिरहेका छौँ, यसको तयारीमा छौँ र त्यसमा हामीले पक्कै पनि केन्द्रीय समितिको तर्फबाट मैले यहाँ नजिकै पाएको माताश्रीको पनि पक्कै त्यहाँको मुखारबिन्दबाट कथा श्रवण होला, हाम्रो तयारीमा छौँ हामी।
भनेको तपाईँहरूको कार्यक्रममा योगमाया सखी चाहिँ छुट्नुहुन्न अब?
होइन, मैले भने हामीले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको काठमाडौँ मात्र होइन, देशका हरेक जिल्लाहरूमा हाम्रो जिल्ला समिति छन् र मैले जिल्ला समितिलाई यहाँहरूको सर्लाहीमा भर्खरै हो क्यारे होइन, विश्व हिन्दू युवा सङ्घ सर्लाही जिल्ला समितिले पनि उहाँको कार्यक्रममा एउटा सहकार्य गरेर सह आयोजकै रहेर भूमिका निर्वाह विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति सर्लाही जिल्ला समितिले गरेको छ र हरेक जिल्लाहरूका कार्यक्रममा विश्व हिन्दू युवा सङ्घ जोडिन्छ, विश्व हिन्दू युवा सङ्घले उहाँलाई सहयोग पुर्याउँछ। हामी के चाहन्छौँ भन्दा धर्म र संस्कृति व्यापार होइन, व्यवसाय होइन, सेवा पनि हो है। सेवा भावले समर्पित भएर आउनेलाई हामी सहयोग गर्छौँ। अब तपाईँले देखिराख्नु भयो, हामी गलत गऱ्यो भने खबरदारी मात्र होइन, मौका पऱ्यो भने ब्यासबाट ओह्रालेका घटनाहरू पनि युवा सङ्घ साँची छ, प्रमाण छ, त्यो क्रम पनि बन्न सक्छ। त्यसैले उहाँको भविष्य उज्जवल छ, हामी शुभकामना दिन्छौँ, उहाँको भविष्य उज्जवल छ, कथा लयबद्ध छ, आध्यात्मिक छ। अब यो कुरालाई हामीले देखेका छौँ। भविष्यमा उहाँहरूसँगको सहकार्यलाई फेरि पनि निरन्तर जोड्ने प्रण गर्छु म।
ओके, यता दिदीहरू हुनुहुन्छ यहाँदेखि, यहाँ चाहिँ यो संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
कस्तो भइरहेको छ नि दिदी कार्यक्रम, थोरै बताइदिनु न।
एकदम मिठो अनुभव भइरहेको छ। धार्मिक क्षेत्रमा लागेर चाहिँ आज हामीले यस्तो धार्मिक कार्य गर्न पायौँ। पशुपति क्षेत्रमा जहाँ पुण्यभूमिमा आएर हामीले यो कथा लगाइरहेको छौँ, यसको लागि चाहिँ हामी एकदम आनन्द अनुभव गरिरहेको छौँ र विभिन्न ठाउँबाट देश आफ्नो देशको विभिन्न जिल्लाबाट पनि सबैजना आइदिनु भएको छ, हामीलाई हातेमालो गर्दै धार्मिक कार्यमा सहभागी भइदिनु भएको छ। त्यसको लागि पनि एकदम खुसी लागिरहेको छ। अनि उहाँ चाहिँ कलाकारिताको हिसाबले जेरी भनेर चिनिनुहुन्छ। उहाँको चाहिँ मलाई फेरि शुभ नामै चाहिँ थाहा भएन, के भन्नुभयो त्यो सखी भन्दै हुनुहुन्थ्यो नि उहाँ सरले।
अहिलेको नयाँ नाम योगमाया सखी।
हजुर नयाँ नाम, हजुर योगमाया सखी नयाँ नामले परिचित हुनुभएको छ। उहाँले जुन भागवत भन्न थाल्नु भएको छ त्यसले पनि हामीलाई एउटा छुट्टै ऊर्जा मिलेको छ कि एउटा महिलाले भागवत भन्नुहुन्न, अब छेत्रीले भागवत भन्नुहुन्न भन्ने यो विभिन्न सवालहरू आएको छन्, किन भन्न नहुने होइन। अब भागवत भनेको चाहिँ उहाँले हामीले जोस ल्याएर आँट ल्याएर एउटा ज्ञान हासिल नगरिकन चाहिँ भागवत भन्न सकिँदैन, एउटा ध्यान नबसिकन केही पनि ज्ञान चाहिँ आफूमा उत्पादन हुँदैन भन्ने हिसाबले उहाँले एउटा परिचित भएर देखाउनु भएको छ। एकदम गर्व लाग्छ होइन। उहाँ आज हाम्रो प्रोग्राममा आइदिनु भयो, एकदम हामीलाई खुसी लागेको छ। यसको लागि चाहिँ अब हामीले चाहिँ यो आयोजना गरेका छौँ, एक अनेक दान एक सम्मान भनेर आयोजना राखेका छौँ होइन। सबैजना आएर कथा श्रवण गरेर रमाइदिनु होला, यहाँ आएर चाहिँ एउटा भाव प्रकट गरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु होइन। विभिन्न जिल्लाहरूमाबाट पनि आएर हाम्रो यो प्रोग्राममा भाग लिएर सबैजनाले एउटा मनदेखि होइन, धनभन्दा पनि मनैदेखि लागेर चाहिँ हाम्रो कथालाई श्रवण गरेर सफल बनाइदिनु होला। यसको लागि चाहिँ हजुरहरूलाई पनि धन्यवाद।
ओके, यता दिदीहरू पनि हुनुहुन्छ, थोरै प्रतिक्रिया लिउँ।
हजुर।
हजुर,
तपाईँ चाहिँ केन्द्रीय अध्यक्ष विश्व हिन्दू युवा सङ्घ महिलाको हुनुहुन्छ, महिला समितिबाट हुनुहुन्छ।
युवासँग हजुर, महिला
हजुरको शुभ नाम?
मेरो दुर्गा देवकोटा।
हजुर, कस्तो चलिरहेको छ जुन तपाईँहरूले श्रीराम कथाको यो पशुपतिमा कार्यक्रम गरिरहनु भएको छ, आज तेस्रो दिनसम्म आइरहँदाखेरि कस्तो अनुभव गर्नुभएको छ थोरै कार्यक्रमको बारेमा?
हजुर होइन, यो कार्यक्रमले चाहिँ हामीले आमूल परिवर्तन धार्मिक हिसाबले जुन हामीले काम गरेर यो धर्म परिवर्तन गरेर जाने दाजुभाइ दिदीबहिनीहरूलाई होइन, यसलाई चाहिँ हामीले केही सन्देश पुर्याउन सक्यौँ। मर्यादा पुरुषोत्तम राम, मर्यादा नारी सीता भनेर जुन किसिमले हामीले एउटा रामायणमा जुन प्रकारले हामीले इतिहासदेखि देखेर आएका छौँ, त्यो कुरालाई चाहिँ हाम्रो धार्मिक अभियन्ता भएर हामी हिँडिरहँदाखेरि हामीले पनि धार्मिकै कार्यक्रमहरू गरेर हरेक यो संस्था हाम्रा एउटा धार्मिक कुराहरूलाई चाहिँ छोडेर तोडेर अन्य संस्थाहरूमा गइराख्दाखेरि हाम्रो परिवारलाई एकतामा ल्याएर बाँधौँ भन्ने खाले हामीले अनेकतालाई चाहिँ एकतामा ल्याउँ, यो हाम्रो विश्व सनातनलाई वैदिक सनातनलाई चाहिँ हामीले जोडौँ भन्ने हिसाबले हामीले यो कार्यक्रमबाट चाहिँ सन्देश फ्याँक्नको लागि, सन्देश दिनको लागि, आमूल धार्मिक परिवर्तन भएर हिँड्नेलाई हामीले आफ्नो ठाउँमा ल्याउनको लागि सबैमा चेतना होस् भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई चाहिँ राखेका छौँ र धेरै राम्रो कार्यक्रम भइरहेको छ। विभिन्न ठाउँबाट जिल्लाहरूबाट आफ्नो आउने चाहिँ उहाँहरूको जुन छ एउटा ऊ छ त्यो आइरहने रहनु भएको छ, आउने क्रम जारी नै भइरहेको छ। जस्तै हाम्रो माझमा अहिले हामीले भनिराख्दाखेरि पनि जेरी दिदीसँग हामीले कति पहिलादेखि मैले धेरै भेट्न खोजेँ। मेरो घर पनि सर्लाही हो, मेरो घर लालबन्दी हो। उहाँले हरिउनमा कथा वाचन गरिराख्दा मेरो घरमा बिहेको एउटा लहर चलिराखेको थियो। 13 गतेदेखि बिहे भएर म 18-25 गतेसम्म बिहेमा परेँ। उहाँसँग मैले एक दिन पनि भेट्ने अवसर पाइनँ, मलाई दुःख लागेको थियो। तर आज प्रत्यक्ष रूपमा उहाँलाई मैले मेरो प्रभु मेरो हजुर भनेर भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। उहाँका बाणीहरू, त्यो दिने दिव्य सन्देशहरू, एउटा नारीभित्रबाट सङ्घर्ष गरेर चिरिएर बाहिर निस्केका एउटा चाहिँ सङ्घर्षहरू, त्यो चिज उहाँबाट देखिन्छ र हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीले पनि सोचेको छौँ र कति सक्छौँ त्यो भनेको हामीले गर्दै जाने हो। उहाँको एउटा मात्रै मलाई के आउँछ भन्दाखेरि छोरी छोडेर, छोरीलाई घरमा छोडेर उहाँले वृन्दावन जानुपर्दा थोरै दिनको लागि किन आउनुहोस्, आफ्नो काखाको छोरी छोडेर उहाँ वृन्दावन जुन बेला चाहिँ निस्किनुभयो, रुँदै रुँदै निस्केको दृश्य चाहिँ हामीले चाहिँ युट्युब टेलिभिजनहरूमा जुन देखेका थियौँ त्यसले साह्रै छाती चिर्यो। केही गर्नको लागि, केही पछाडि केही आफ्नो सन्ततिहरूलाई पनि आज ओझेलमा परेर उहाँ भोलि भविष्यको लागि हिँड्नु भएको छ, एउटा चाहिँ राज्य निर्माणको लागि, धार्मिक निर्माणको लागि हिँड्नु भएको छ भन्ने हामीलाई त्यो पनि एकदमै गौरवताको कुरा हो। र विश्व हिन्दू युवा सङ्घले जसरी आज आयोजना गरेको छ, हामीले अन्य सम्पूर्ण साथीभाइहरूलाई यही मिडिया मार्फत म छोटो के भन्न चाहन्छु भन्दा हामीसँग समय छैन। यो जति पनि आयोजना गरेका छौँ विश्व हिन्दू युवा सङ्घले आफ्नो आन्तरिक उसबाट गरेका छौँ। मन जसका चाहिँ मन खुल्ला छन्, हृदय खुल्ला छन्, धनको पोको होइन, यहाँ मनको पोको खुलाउने हामीलाई एकदम आवश्यकता परेको छ। धन भनेको मान्छेले हतपति खुलाउन चाहँदैनन्, मन भनेको मान्छेले खुलाइदियो भने सबभन्दा ठुलो धर्म त्यही हो भनेर हामीले एउटा चाहिँ आमूल परिवर्तन, धार्मिक योद्धा बनेर एउटा धर्मको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो हिन्दू सनातनको लागि, वैदिक सनातनको लागि हामीले आवाज उठाउनको लागि यो कार्यक्रमबाट पनि केही सन्देश जाओस् भन्नको लागि हामीले गरेका छौँ।
तपाईँहरूले यहाँ मुख्य कथावाचिका महिला नै लिएर आउनु भएको छ होइन?
महिला हजुर
अहिले चाहिँ के भन्छन् भन्दाखेरि महिलाहरूले कथा भन्न हुन्न भनेर चर्को विरोध पनि हुन्छ नि सामाजिक सञ्जालतिर, निहाल्नु भएको छ यो के भन्नुहुन्छ नि महिलाहरूले कथा भन्ने हुँदैन भनेर जुन विरोध गर्नेहरूलाई?
होइन, भन्नुपर्छ। हामीभित्र भएको कला, हामीभित्र भएको गला हामीले बाहिर प्रस्फुटन गरेर ल्याएनौँ भनेदेखि हामीलाई जति भयो दमनै गरिराख्ने हो। त्यो दमनतालाई चिर्नको लागि सती युगमा सती जाने प्रथा थियो, त्यो चिरेर आएर आज सती नजाने प्रथालाई पनि त यही नारीबाट चिरिएर बाहिर निस्केको, यो समाजले बाहिर निकालेको हो नि। त्यसै गरी हरेक नारीले हरेक घरबाट ज्ञान दिनको लागि यो नारीले भन्नु हुँदैन, पुरुषले भन्नुपर्छ भन्ने हाम्रो पुरुष प्रधान देश भएको भएर हामीलाई यति भएको हो। र नारीले पनि एकदम जागरुक, चुलो चौको गर्ने नारी, दुर्गा सरस्वती काली नारी, जसलाई आज शिवजीले चाहिँ काखामा लिएर नारीको एउटा दुर्गाको अवतारमा लिएर यत्रो चाहिँ सृष्टिको लागि चाहिँ उहाँले लिएर हिँड्नु भएको छ। आज हामी यो कलीमा आएर त्यो दुर्गा, त्यो नारी, त्यो सरस्वती हामी नै बन्ने हो नि, हामीभित्र हो। हामीले यो हाम्रो चाहिँ हाम्रो जुन एउटा चाहिँ उसलाई चाहिँ अवलोकन गरेर हामीलाई एउटा चित्रण गरेर दुर्गा सरस्वती यो हुन् भनेर देखाइदिएको हो। बाँकी त हामी नै नारी, जिउँदो नारी छौँ त। यो यस्ता यस्ता नारी हाम्रो अगाडि उहाँहरू जस्तो हुनुहुन्छ यसरी भन्नुपर्छ, हामी चिरेर अगाडि बढ्नुपर्छ। ज्ञान दिनलाई न त नारी न त पुरुष समान हुनुपर्छ, समान अधिकार पाउनुपर्छ, निस्किनुपर्छ भन्ने मेरो भनाइ हो।
ओके, यता महिला उपाध्यक्ष हुनुहुन्छ होइन, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति महिला उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
कस्तो भइरहेको छ दिदी कार्यक्रम, थोरै परिचयबाट सुरु गरौँ न।
हजुर, मेरो नाम राधा गौतम हो होइन। राम्रै भइरहेछ यो। अब हाम्रो सबैभन्दा ठुलो धार्मिक स्थल पशुपति क्षेत्रमा होइन, यस्तो गर्न पाउँदा हुन पाउँदा हामीले पनि सेवा दिन पाउँदा होइन, हामीलाई पनि खुसी लागेको छ। र अरू त सबै उहाँ साथीहरूले भनिहाल्नुभयो होइन, अध्यक्ष कोषाध्यक्ष साथीहरूले त्यही नै हो। र उहाँसँग पनि हामीले भेट्न पाउँदा, उहाँसँग हामी यसरी सहकार्य गर्न पाउँदा, नजिकै बस्न पाउँदा खुसी लागेको छ। र विरोध भनेको त जसले पनि गरिहाल्छन् होइन, त्यो त अब
आफू अघि बढ्नुपर्छ होइन, नचाहिने ठाउँमा होइन, चाहिने ठाउँमा त केही हुन्न त्यस्तो। अब अरू त के भन्नु,
यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू कुन कुन ठाउँबाट आउनुभएको छ नि दर्शन गर्नका लागि?
यो त अब यहीँ काठमाडौँभित्रकै नै आउनु भएको छ। अब बाहिरको त अब सम्भव भएसम्म त कोही कोही आउनु भएको छ होइन, नभए प्रायः त सबै ठाउँको
हजुर,
आज भर्खर 3 दिन भयो, सुरु हुँदैछ, 3 दिन भयो आज, आउने क्रम जारी।
नै आउनु पनि भएको छ, नै छ। अब भर्खर 3 दिन भएको छ होइन, सुरु हुँदैछ, कति आउने क्रम पनि बाँकी नै छ होइन।
ओके, हामी यही भिडियोबाट उहाँलाई निमन्त्रणा दिन चाहन्छौँ।
जोस् हस्।
यो पशुपतिको हंस मण्डपमा पहिला कोटी होम चलेको यो मैदान हो अथवा यो पण्डल हो। यहाँहरू सबैजना श्रद्धालु भक्तजनहरू जसले सनातन हाम्रो धर्मलाई माया गर्नुहुन्छ, श्रीराम कथाहरू श्रवण गर्नका लागि यहाँहरू सबैलाई आमन्त्रण गर्दछौँ। र अन्तिममा दिदी के भन्नुहुन्छ, आज असाध्यै रमाइलो पनि भयो, धेरै श्रद्धालु भक्तजनहरू तपाईँको आगमनसँगै खुसियाली छाएको थियो, उहाँहरू हाँस्नु भएको थियो, जेरीसँग भेटियो, वर्षौँदेखि भेट्ने सपना पुरा भयो भन्नुभएको थियो होइन, के भन्नुहुन्छ नि अन्तिममा?
उहाँहरू सबैप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु र भन्नै पर्ने कुरा चाहिँ केही समयमा सम्भवतः यो हप्तामा नै मेरो एउटा नयाँ गीत बजारमा आउँदैछ। दर्शक श्रोताले अत्यधिक माया गरिदिनु भएको छ पहिला पनि र यसपालिको गीत धेरै जीवन उपयोगी, जीवन जगतसँग सम्बन्धित छ। सबैजनाले माया गरेर साथ दिनुहोला। म एक दुई टुक्का गाएर पनि सुनाउन चाहन्छु।
ओके, ल ल जाउँ।
यो गीत चाहिँ तीन ताले पञ्ची बाजामा रहेको छ। म लगायत करिब करिब 21 जना लाइभ दोहोरीमा आफ्नो स्थान सुरक्षित गरिसक्नु भएको चर्चित कलाकारहरूले संयुक्त आवाज भर्नुभएको छ र छिट्टै बजारमा आउँदैछ। अडियो त सम्भवतः भोलि नै आउँछ होला, भिडियो चाहिँ एक हप्ता जति लाग्छ होला।
ओके,
गरिब मात्रै मर्दैनन् यहाँ अमर भर धनी, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि, जिन्दगानी काट्नै पर्यो जस्तै परे पनि, दुई दिने यो जीवनको रङ्गिन खेलैमा मरेर लानु के छ र, जे जे गर्नु छ गर बेलैमा। ल, मरेर लानु के छ र गीत आउँदैछ है, सबैजनाले माया गरिदिनु होला।
के गर्नु छ गर बेलैमा होइन।
हो हजुर हजुर।
हजुर।
हस्, धन्यवाद यहाँलाई राजा।
हस्।